आज हामी यहाँ गृहमा आउनुपर्ने कारणहरू चाहिँ हामीहरूलाई किटानी जाहेरी दिनुपर्छ भनेर भन्नुभएको थियो, त्यस कारणले हामी सबै जम्मा भएका छौँ हैन। दोस्रो कुरो यो जेनजी हैन, जेनजीको प्रतिनिधित्व को हो र मन्त्रालयमा जेनजीको मान्छेहरू को को पस्नु भएको छ, जुनसुकै सदस्य भएर पनि को को छिर्नु भएको छ, हामीहरूलाई त्यसको नेम लिस्ट चाहियो। र शहीद परिवारलाई तपाईँहरूले कतिजनालाई भित्र छिराउनु भयो हैन, र अहिलेसम्म छिराउनु भएको छ कि छैन त कुनै पनि प्रतिनिधि भए हैन, त्यसको पनि हामीहरूलाई जानकारी चाहियो। अहिले हामीले निरज सरलाई बोलाउने कोसिस गऱ्यौँ, उहाँले के भन्नुभयो भने 11 सदस्य मैले गठन गरेको होइन, अर्को साथीको नाम दिनुभयो, सिग्नेचर उहाँले पनि गर्नुभएको छ हैन, र प्रतिनिधि भएर उहाँ पनि जानुभएको छ बैठकमा। भनेपछि उहाँहरूलाई के थाहा छ त कि पन्सिने हो भने पन्सिहाल्नु पर्यो हैन, यसको जिम्मा हामी लिन्छौँ हैन, हामीले के गर्नुपर्छ शहीद परिवारले गर्छ हैन, हामी अगाडि बढेर गर्छौँ। होइन भने पन्सिने काम मात्रै हुन्छ भने यहाँ अगाडि बढ्नुपर्ने जरुरी पनि छैन है, एकदम स्ट्रेट कुरा हो यो। र हामीहरूलाई यथाशीघ्र चाँडो आज र भोलिमा हैन जेनजीको को को साथीहरू कुन कुन मन्त्रालयमा हुनुहुन्छ, कुन कुन समितिमा हुनुहुन्छ, त्यसको नेम लिस्ट सुद्धा हामीलाई चाहियो। होइन भने हाम्रो कुनै एकजना मान्छे छिरेको छैनन् त्यसमा कुनै पनि ठाउँमा। शहीद परिवारलाई अब अवमूल्यन गर्न खोजेको हो भने हामी त्यही तरिकाले जान्छौँ हैन। र सरकारलाई पनि मेरो यदि कारबाही गर्न सकिँदैन भने हैन, दोषीलाई कारबाही गर्न सकिँदैन भने यथाशीघ्र त्यो कुर्सी छोड्दै हुन्छ, त्यो कुर्सी छोड्दै हुन्छ। किनभने यो बनाएकै कारबाहीको लागि हो हैन, कारबाही गर्छन् भनेर बनाएको हो यो। यदि कारबाही गर्न उहाँहरूलाई केही डर छ भने त्यो डर उहाँहरूसँगै राखेर त्यो कुर्सी छोड्दै हुन्छ हैन, शहीद परिवारले लिड लिन्छ। के गर्नुपर्छ शहीद परिवारले, कहाँ गएर के गर्नुपर्छ, शहीद परिवार फ्रन्ट लाइनमा आएर काम गर्छ। कस्तो तरिकाको न्याय हो यो? शहीद परिवार सिंहदरबारको गेटभित्र पस्नको लागि हैन 25 मिनट त्यहाँ घुम्नुपर्छ, दुनियाँतिर फोन गर्नुपर्छ भित्र गेट पास, गेटभित्र इन्ट्री हुनको लागि। भनेपछि शहीद परिवारहरूको के छ त यहाँ? कस्तो मूल्याङ्कन गरेर बस्नुभएको छ जेनजी साथीहरूले हैन? जेनजी साथीहरूको कोही पनि मरेका छैनन् हैन, कोही पनि घरमा शहीद भएका छैनन्, उहाँहरूले दिने सान्त्वना हो। हाम्रो परिवारबाट खुन बगेको छ, के छ भन्ने कुरो, कुन दुःख छ भन्ने कुरो त हामीहरूलाई भन्दा बेसी उहाँहरूलाई थाहा छ, थाहा हुन सक्छ? सक्दैन। त्यस कारणले गर्दाखेरि यथाशीघ्र आज र भोलिमा कुन कुन मन्त्रालयमा कुन कुन समितिमा जेनजीको प्रतिनिधित्व को को छिर्नु भएको छ भनेर हामीलाई नेम लिस्ट चाहियो हैन। र क्याबिनेटमा त्यो 11 सदस्य वार्ता टोलीमा शहीद परिवारको को को हुनुहुन्छ त्यसको पनि हामीलाई नेम लिस्ट चाहियो हैन। यदि छैनन् भने जेनजी साथीहरूले सक्नुहुन्न हैन, यही यस्तैमा रोमल लिने हो भने उहाँहरूले पनि केही गर्नुहुन्न। हामीले देखिसक्यो, हामी बाहिरबाट निहालेर बसेका छौँ। सक्नुहुन्न भने हामी सक्दिनौँ भनेर पाखा लाग्दिनु पर्यो। शहीद परिवार लिड लिएर गर्छ, अगाडि के गर्छ। होइन गर्ने हो भने पारदर्शी तरिकाले सबैभन्दा पहिला शहीद परिवारको प्रतिनिधित्व हुनुपर्छ। जुन ठाउँमा पनि शहीद परिवारको पहिलो प्राथमिकतामा प्रतिनिधित्व हुनुपर्छ। होइन भने यदि प्रधानमन्त्री, यो प्रधानमन्त्री कसले बनायो, कसले बनाएको यो प्रधानमन्त्रीलाई? जेनजीले बनाएको। जेनजी को हो? रगत बगाउने जेनजी कि नबगाउने जेनजी? जसको परिवारबाट रगत बगेको छ उहाँहरूलाई कुनै मतलब छैन हैन, के गर्ने भन्नेको सरसल्लाह छैन भनेपछि को हो त जेनजी? ल मलाई तपाईँ भन्नुहोस् को हो जेनजी? त्यस कारणले मैले जेनजी साथीहरूलाई पनि भने यथाशीघ्र चाँडो कुन कुन समितिमा कुन कुन मन्त्रालयमा तपाईँको मान्छेहरू जानुभएको छ हामीलाई नेम लिस्ट चाहियो र त्यसमा शहीद परिवारको कसलाई हाल्नुभएको छ हैन, त्यो पनि हामीलाई जानकारी चाहियो। होइन भने हैन हामी बाध्य हुनेछौँ, प्रेस मिट गर्न पनि बाध्य हुनेछौँ हैन, सिंहदरबार अगाडि आएर धरना बस्न पनि बाध्य हुनेछौँ। त्यो कन्डिसनमा नल्याउनु होला। 15 लाखको ज्यान हो, ल म 30 लाख रुपियाँ दिन्छु, म कुनै पनि नेताको एउटा मार्न दिनुहोस् न त, दिन्छन्? 15 लाखको ज्यान हो, त्यति दिएर सान्त्वना दिएर थमथमाउन खोज्ने त्यो हामी कुनै तरिकाले मान्य छैन हामीलाई। यदि 15 लाख कसैलाई चाहिन्छ भने मलाई भन्नुहोस्, तपाईँसँग बोल्दै गर्दाखेरि म अहिले 1 मिनटभित्रमा त्यो पैसा रिटर्न गरिदिन्छु म। तर पारदर्शी हुनु पर्यो र सबैभन्दा पहिला शहीद परिवारलाई सम्झनु पर्यो। जे गर्दा पनि शहीद परिवारहरूसँग पनि सल्लाह लिनु पर्यो हैन, र शहीद परिवारलाई जुनसुकै समितिमा पनि शहीद परिवारको मान्छेहरू समेटिनु पर्यो। यो कुरो एकदमै कुरो बुझ्नु होला, यसलाई सल्लाह सम्झिनुहुन्छ हैन, के सम्झिनुहुन्छ तपाईँहरू आफै बुझ्नु होला। र मन्त्रीलाई पनि, प्रधानमन्त्रीलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु, यदि तपाईँ कारबाही गर्न सक्नुहुन्न भने 3 करोड नेपाली जनताको आँखामा को दोषी हो भन्ने छर्लङ्ग छ। सोध्नुहोस्, बाहिर गएर पब्लिकलाई सोध्नुहोस्, यसको दोषी को हो भनेर पब्लिकले नामै किटान गरेर भनिदिन्छ। तपाईँ के हेरेर बस्नुभएको छ? यदि सक्नुहुन्न भने त्यो कुर्सीमा तपाईँ बस्नुपर्ने कुनै आवश्यकता पनि छैन, त्यहाँ अर्कै मान्छे आउँछ। छन् त्यस्ता मान्छे, कुनै कानुनले छेकेको छ भने कि पब्लिकलाई भन्नु पर्यो यस्तो तरिकाले हामीलाई यो बाध्यता छ भनेर जानकारी गराउनु पर्यो, होइन भने दोषीलाई यथाशीघ्र कारबाही हुनु पर्यो। सरकारले अहिले हामीहरूले किटानी जाहेरी दिनुपर्ने अरे, छानबिन समिति बनेको छ होइन, उहाँहरूको छानबिन समितिकोले नाम किटान गर्न सक्दैन र शहीद परिवारलाई अगाडि सारेको के डराउनु भएको हो? होइन, डराउनु भएको भने त्यो कुर्सी दिनुहोस्, म जाहेरी किटानी दिन्छु, नामै गरेर यो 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 मान्छे हो दोषी भनेर म नाम किटान गरेर भनिदिन्छु होइन। तपाईँहरू सक्नुहुन्न भने सक्दिनँ मात्रै भन्नुहोस्। मेरो एकदमै सुशीला कार्कीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई एकदमै विनम्र अनुरोध छ, विनम्र अनुरोध। र जेनजी साथीहरूलाई पनि होइन, जेनजी साथीहरूलाई पनि मेरो के सुझाव छ भने सबैभन्दा पहिला शहीद परिवारलाई समेट्ने कोसिस गर्नुहोस्। जुनसुकै कमिटी बनिन्छ, शहीद परिवारले के माग राखेको थियो 25%, 11 जनाको 25%, त्यो पनि होइन। हामीहरूलाई त उहाँहरूले सबै थोक राखेर उहाँहरू 25%मा बस्नुपर्ने हो जुनसुकै कमिटीमा पनि। तर हामीहरूले त्यो पनि कम्प्रोमाइज गरेर होइन, हामीहरूलाई 25% सहभागिता जुनसुकै ठाउँमा पनि हुनुपर्छ। हामीहरूलाई पनि थाहा हुनु पर्यो शहीद परिवारलाई कि यहाँभित्र के भइरहेछ। निरज के अरे त्यो कमिटीमा अर्कैले कसको एउटा नाम दिनुभयो मलाई, फोन नम्बर पनि पठाइदिनु भएको छ। मैले साइन मात्रै, साइन गर्ने बेलामा पढिन्छ कि पढिँदैन? कुनै पनि कुराको साइन गर्छ भने त्यहाँ जानकारी हुन्छ कि हुँदैन केमा साइन गर्दैछु भनेर। यदि सक्नुहुन्न र पन्सिन खोज्नुभएको हो भने तपाईँ हिजो बानेश्वरमा लड्ने बेलामा पनि तपाईँ हुन्न थियो, बानेश्वरमा लड्ने बेलामा पनि तपाईँ हुन्न थियो, हाम्रा छोराछोरी थिए जो मरेर गए होइन। त्यस कारणले गर्दाखेरि म विनम्र अनुरोध गर्छु होइन, जेनजी साथीहरूलाई पनि संयमता अपनाउनुहोस् होइन, बेलैमा के गर्ने भन्ने कुरोको एकदम बुद्धि लगाएर काम गर्नुहोस्, मेरो विनम्र अनुरोध छ। होइन भने मैले जहाँसुकै गरे पनि लड्नुपर्ने हुन्छ। एउटा छोरो त गयो गोली लागेर होइन, अर्को गोली छाती यहाँ छातीमा थाप्न तयार छु म, कसले हान्छ होइन, म जुनसुकै ठाउँमा गएर लड्न पनि तयार छु।